हेलो साथीहरू, good morning, welcome back to my channel again. It's me Arya Gurung, फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, के छ मेरो युट्युब फ्यामिलीको हालखबर? I hope सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, अहिलेको समयमा चाहिँ म टक्क लाएर यहाँ घाँस काट्न आएको छु है। गाउँघर हो साथीहरू, घाँस काट्नुपर्छ, बोक्नुपर्छ, गाईबस्तु चराउनुपर्छ साथीहरू भन्दै म चाहिँ आज यहाँ टक्क घाँस काट्न आएको छु अहिलेको समयमा चाहिँ। अनि आजको दिनहरू चाहिँ कसरी बित्छ भन्ने हजुरहरूलाई यही भिडियोद्वारा देखाउँछु छु। Let's see. So साथीहरू, म चाहिँ यहाँ टक्क घाँस काट्न आएको छु। यहाँ डोको, यो डोको भोरी बनाएर जानुपर्ने हुन्छ। अनि घाँस चाहिँ यही हो साथीहरू, अहिलेको समयमा है छोटो छोटो घाँस हुन्छ। ल काका पनि आउँदै हुनुहुँदो रहेछ त्यहाँनिर। ल साथीहरू, यही हो, मैले चाहिँ यो यति घाँस काटेर यो डोकोलाई भराएर जानुपर्ने हुन्छ। अनि हामीले अस्ति गोडेको कोदो चाहिँ यस्तो भयो साथीहरू। ल ल साथीहरू, यस्तै छ है हाम्रो गाउँघर चाहिँ। के भन्ने गाउँघर, यता घर केही छैन, जङ्गलै जङ्गल। टक्क अब चाहिँ यहीँनिर घाँस काटेर म चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। सो let's see आजको भिडियो कस्तो हुन्छ हेरौँ है। ल साथीहरू, चल्दिएको म घाँस काट्न। ल गाइज, म चाहिँ यहाँनिर भारी लाउन आँटेको घाँस। गाइज, मैले चाहिँ यहाँनिर घाँसको भारी पनि लगाइसकेँ। अब चाहिँ म जाने घर है। दिन चाहिँ साथीहरू एकदम धुम्म छ। अघि त्यस्तो राम्रो घाम लाग्न आँटेको थियो है, एकछिन एकछिनमा परिवर्तन हुन्छ। अब हेर्नु है, अब एकछिन म यहाँ एकछिन बसेर बोल्ने हो भने यो पछाडिको ब्याकग्राउन्डमा यस्तो कुहिरो देख्नु भएको छ नि, एकछिनमा स्वाहा हो भनेर म यहाँ काट्दा काट्दै कतिचोटि खुल्दै अनि फेरि ड्याम्मै लाग्दै भइसक्यो है। तर अब यो कुहिरोलाई वेट गरिराख्ने मसँग टाइम छैन। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। मेरो भारी चाहिँ यहाँ छ, हजुरहरूले भारी लगाएको पनि देखिहाल्नुभयो। अब चाहिँ म घर जानेछु। सो let's see, भिडियोलाई हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ यहाँ घरमा आएर पनि खानासाना बसाएँ नि। अब चाहिँ लुगा धुन आँटेको। दिन धुम्म छ, अलिक खुलेला खुलेला भयो। अनि अब चाहिँ म यहाँनिर टक्क लाएर चाहिँ लुगा धुने। अनि अलिक घाम लाग्छ जस्तो जस्तो अलिक खुल्लियो नि त, त्यही भएर म चाहिँ लुगा धुने। So let's see. Finally guys, हामी चाहिँ खानासाना चट्ट खाइसक्यो है। अब चाहिँ अनि अब चाहिँ एकछिन रेस्ट गर्ने टाइम छ यहाँनिर चाहिँ। छु मम्मी यहाँ पानी मार्न आएको, हेर्नुहोस् न, यो पानीले यस्तो गर्छ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ टक्क मम्मी चाहिँ स्कुल लाउनु जानुभएको छ, म पनि गएको। के रे हो खरायो गाइज, खरायो भात खाँदैछ। ल मम्मी चाहिँ यहाँ टक्क बिस्कुट लाउँदै हुनुहुन्छ। घाम त लाग्छ क्या हो नि। कोदो मकै अब दसैँ लाग्न आँट्यो साथीहरू, दसैँलाई जाँड पकाउनु पर्छ। से हाई मम्मी, हाई।
हाई।
के भन्नुभएको मम्मीले?
त्यो खोर्सानी होइन सुकाइदिनु होला हौ। भोलि त्यो मकै भुन्ने कसरी बसाइदिन्छ पनि।
कहाँ छ खोर्सानी? यहीँ ल्याउनु कि छानामा?
छाना खोर्सानी चाहिँ चाल्ने नै हो त्यहाँ।
ल गाइज, दसैँ लाग्न लाग्यो, अब चाहिँ जाँड पकाउनु पर्ने हुन्छ। हामी मतवालीले जाँड खाने हो नि त दसैँमा होइन। खोर्सानी गाइज, खोर्सानी खोर्सानी यो चाहिँ टक्क आगोमा सुकाएर चाहिँ यस्तो भयो गाइज। अनि अब घाम लाग्यो भने चाहिँ खर्याउनु पर्ने हुन्छ अरे। यो चाहिँ टक्क फ्रम युकेको लागि है। यो चाहिँ यस्तै राखिदिनु यहीँ।
त्यो हर्दे नि नाङ्लोमा राखिदिनु पर्छ।
गाइज।
छुरुम छुरुम भएछ।
छुरुम त छैन, ओसक्कै भइरहेछ, ओसिरहेछ।
अँ, ओसिरहेको छ कि हौ त्यसो। माथि उकालो। त्यो हरियो मकै नि।
गाइज, यो मकै चाहिँ टक्क उसिनेर यसलाई सुकाएर चाहिँ यस्तो बनाएको। यो पनि फ्रम युकेको लागि दिदीलाई।
खोर्सानी उ।
बुनु दिदी हेर्दै हुनुहुन्छ भने टक्क रेडी भइसके तपाईँको पार्सल चाहिँ। लु, अब चाँडै आइपुग्छ तपाईँ भएकोमा।
कहिले पठाइदिने हो?
गाइज, मकै चाहिँ यस्तो छ। ल गाइज, अब यसलाई चाहिँ टक्क लाएर घाममा सुकाउनु पर्ने हुन्छ नि, मेरो हातले थाम्दैन रहेछ मम्मी। गाइज, ल युकेको लागि पार्सल चाहिँ यही हो साथीहरू। गाइज, अब चाहिँ रात पनि परिसक्यो, यस्तै गरेर बित्यो आजको दिन चाहिँ। सो हेर्दैछु म हाम्रो मम्मी बाउ के गर्दै हुनुहुँदो रहेछ। ल अँ बल्ल बल्ल।
फरेकै देखाउँदो रहेछ।
गाइज, हाम्रो मम्मी बाउ चाहिँ लु व्यस्त हुनुहुन्छ यहाँ फोनमा।
के मान्ने नगर है।
यो चाहिँ निङ्ग्रो, यो चाहिँ छ बोडी। यो चाहिँ भोलि कहाँ लाने हो त? हजुरहरूले भिडियो हेर्दै गर्नु, म भोलि नै देखाउने छु साथीहरू। भन्दै भन्दै साथीहरू, म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो युट्युब फ्यामिली।